बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार, एकदम कुशल अनि मङ्गल।
आराम हुनुहुन्छ सर? जाने भयो नि त रवि लामिछाने अब लामो समयको लागि?
त्यो अस्ति नै लग्या थाहा थिएन र हामीलाई, 2 महिना भयो।
2 महिना त भयो होइन?
उनले आफैले जाँदै दिन भनेका छन्, सरकार मरो हामीलाई जुठो परो भनेर।
ए
बरखी बारेर आउने भयो, 13 दिन फर्केनन्। 13 दिन नफर्के पछाडि कि 45 होइन भने 6 महिना, त्यही हो।
कुरो सबै बुझियो होइन, कति अब 3 करोड कति बिगो दाबी होइन, सहकारी ठगीमा, सङ्गठित अपराध, अनि तपाईँको सम्पत्ति शुद्धिकरणमा 27 करोडभन्दा बेसी होइन, कति हो कति अब यो मतलब पैसाको हिसाब गर्दा नि आफूसँग 25 रुपियाँ छैन, उहाँ 25 27 करोड कति कतिको कुरा आउँछ होइन। त्यही भएर खासै यो नम्बरहरू मलाई यादै हुँदैन कि तपाईँ नम्बरमा एकदम विज्ञ हुनुहुन्छ, मलाई चाहिँ यो नम्बर कन्ठ गर्नु पऱ्यो भने नि झन्झट लाग्छ क्या। त्यही भएर
आफूसँग नभएपछि गफै गर्नुपर्ने भएपछि करोड अरबकै गरौँ न, किन 1500-500मा किन अल्झिनु पऱ्यो?
जति गरे पनि भयो, मलाई त नभएर हो कि होइन, यो करोड करोड भनेर सुन्यो कि होइन, झननन्न भएर आउँछ कि झननन्न त्यो एकचोटि बिजुलीले झट्का दिए जस्तो कि।
तुलना गर्नु हुँदैन, गफमा हो। गफमा गर्दाखेरि होइन, गफै सुने पनि रेकर्ड भएर बस्छ नि त हाम्रो त करोड करोडका गफ
तर दुईवटा कुरा चाहिँ पढेँ, अब पुरै अब मिसिल त हामीले पढ्न पाउने हामीसँग त्यो एक्सेस छैन, किनभने हामी पोखरा छैनौँ, अब त्यहाँ मागे पनि दिने कुरो पनि भएन, अब पत्र पत्रिकाले कसरी पाउँछन् त्यो आफ्नो ठाउँको कुरा होला। अझ कानुनमा के व्यवस्था रहेछ भने तपाईँको जिल्ला अदालतमा त्यसरी दर्ता गरिएको मिसिल चाहिँ त्यसरी सार्वजनिक रूपमा चाहिँ कसैलाई दिन नमिल्ने भनेर कानुनमा प्रष्ट व्यवस्था नै रहेछ।
लेखिदिएको छ।
तर पनि अब मिडियाहरूमा छलपष्ट हुन्छ, प्रहरीमा गरेको गोप्य बयान त आउँछ होइन।
आउँछ।
यो सबै रवि लामिछाने र छविलाल जोशीको बयान पढ्दाखेरि सबै कुरा भेटियो, तर यो गगन थापाले भनेको माग फारम चाहिँ भेटिएन क्या सर?
माग फारम पनि भेटिया छैन, ऋणमा ल्याप्चे हाने पनि भेटिया छैन, अनि ऋण लिएको पनि भेटिया छैन, ऋण लिएका दिन सिधै डाइरेक्ट खातामा आएको पनि भेटिया छैन। त्यही सेयर बजारको त्यो सेयर छ नि प्रमाणपत्र, त्यो एउटा सेयर बापतको एउटा र उनले 75 लाख रुपियाँ खाएको आयो।
त्यो सेयर बापत पनि त होइन, त्यो सेयर बापत पनि त रोशनी गुरुङको नाममा चाहिँ ऋण खडा गरेर रोशनी गुरुङको चेक काटेर चाहिँ यता गोर्खा मिडियामा हालेको रहेछ, रवि लामिछानेको ऊ राखेर।
अब त्यो छ, राखेको छ खातामा हालेको।
अनि तपाईँको जति पनि पैसा ल्याएको छ रवि लामिछानेलाई चाहिँ जीवी राईले आफ्नो खाताको चेक काटेर
कोअपरेटिभको नामबाट रवि लामिछानेलाई अदालतबाट प्रमाणित गराएर सहकारीको डाइरेक्ट ठगमा त्यो सूर्य थापा पछाडि दोस्रो न्यायालय नै हुन्छ रवि लामिछानेलाई सहकारीमा चाहिँ परेन भन्नलाई। उनी पर्ने सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा हो।
भनेपछि
सङ्गठित अपराधमा लिएर गएर हालिदिएर जीवी राईलाई ल्याइदिएनन् भने होइन, रविको पद निलम्बनमा बस्छ होइन, उनको अदालतबाट प्रमाणित भएर खारेज हुँदैन, निर्वाचनै भएर खारेज हुन्छ।
भनेपछि यो सरकार
लड्न नै पाउँछन् फेरि चुनाव।
नढलुन्जेलसम्म रवि लामिछाने पूर्वपक्षको लागि बस्ने चाहिँ प्रश्न देखियो नि त।
र त्यो सरकार ढल्यो, यो सरकार अर्को सरकार ढलेपछि पनि त्यो उनको बाँकी रहेका 20 सिट सांसदहरूले तिनीहरूले युटिलाइज गरेर सरकारलाई वचन दिइसके पछाडि त्यो सरकारले फिर्ता लिने मात्रै हो।
सेम उसकै केस हुने भयो, के अरे यो रेशम चौधरीकै केस हुने, हामीले त देखाएको छौँ होइन।
रेशम चौधरी त्यहाँ त उनीहरूलाई चाहिएको दिन त जम्मै झिकिहाल्छन् नि,
अघि एउटा राम्रो पोस्ट देखाएको थिएँ क्या सर, हिजो माओवादी के गर्छु भनेर आएको थिए होइन, दुईवटा ठुला दल मिलेर माओवादीलाई जसरी भित्तामा पुर्याए, अहिले के गर्छु भनेर आएको रासोपालाई चाहिँ अर्को माओवादी भाइ माओवादी बनाउने भयो भन्दैछन् कि।
त्यो त मजाले बनाइहाल्छन् नि, त्यो स्वाभाविक कुरो हो नि। त्यसमा त त्यो ठुला दलहरूलाई गाली गर्नु पनि पाइँदैन, किनभने उनीहरू खाइपाई आएको ठाउँ संरक्षण गर्न उनीहरूको नैतिक दायित्व हो। मैले पटक पटक भनेको छु, आफ्नो खाइपाई आएको ठाउँ त्यसमाथि सङ्घर्ष गरेर खोज्नु पऱ्यो नि त।
आफ्नो आफ्नो ठाउँ संरक्षण। सर के आयो त ल?
नयाँ आउनेले
हिजो मुद्दा अभियोजन भयो होइन, तिनवटा उसमा चाहिँ विषयमा चाहिँ मुद्दा अभियोजन भयो, सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
सम्पत्ति शुद्धिकरण, त्यही सम्पत्ति शुद्धिकरणले सांसदको पद लग्यो।
अब यो तिनवटा विषयमा मुद्दा अभियोजन भइसके पछाडि पनि मिडियामा छ्यास छ्यासी आयो, कसले के लेख्यो, कसले के लेख्यो, कसले के लेख्यो। रविको बयान हिजो संसदीय समितिमा जे थियो आज पनि त्यही छ, मैले यसो हेर्दाखेरि छविलालको बयान पनि त्यही छ होइन। नयाँ कुरा चाहिँ के आयो, तपाईँले के पाउनुभयो तपाईँको पर्सपेक्टिभबाट?
नयाँ कुरो के पनि होइन। यो संसदीय छानबिन समितिमा गाडी चढेर आफै गएर दिएको थिए। अहिलेको नयाँ कुरो भनेको गाडी चढाएर लिएर गएर बयान ल्याएका छन्, फरक यति हो।
ए हिजो गाडी चढेर बयान दिए, आज गाडी चढाएर बयान,
बयान दिए, अहिले गाडी चढाएर बयान लिए, त्यति हो।
आज सिरक ओढेर लिए होइन।
सिरगढेर लिए।
अनि त्यो फोटो सार्वजनिक गर्नेलाई त पक्राउ गरेछ नि सर, थाहा पाउनुभयो?
कहिले?
निकोलस भुषाललाई हिजो बेलुका अन्तर्वार्ता दिँदा दिँदै झ्याप्पै पारेछन्।
हिजो बेलुका? ए सरकारले त्यो फोटो जा फोटोमा पनि अब यत्रो राजनीति हुने भएछ। अजिब छ, अजिब छ राज्यमा, न केही असर गरेको छ न केही छ। यस्ता पाङ्ग्रेलाल काममा सरकार अल्झेको छ, अनि गर्नुपर्ने काम गरेको छैन, नगर्नुपर्ने काम गरेको छ, गरेको छ, गरेको छ गरेपछि अनि जनतामा निराशा पैदा हुँदैन?
अनि गगन थापाको माग फारम चाहिँ कहिले पाइन्छ त सर? अब
त पाइँदैन। त्यो मैले गगन थापाले माग फारम पेस गरेकै होइन, त्यो कान्तिपुरमा निक्लिया विज्ञापनको फोटोकपी गरेर फोटोकपी देखाएको भनेर भनेको छु मैले।
कान्तिपुरको विज्ञापन
विज्ञापनको फोटोकपीको पेपर देखाएको नत्र तपाईँको देखाइदिउँ देखाइदिउँ भनेलाई त क्यामेराले खिच्न मिल्ने गरी यसरी छेउमा राखिदिनु पर्छ नि।
होइन त्यसरी। अनिखेरि
देखाइदिउँ देखाइदिउँ भनेर यसो कागज देखाउने सेतो कागज होइन, हो कि हो कि क्या हो कि क्या भने जस्तो।
अनि सुन्नु न, सङ्घीय संसद के झुट बोल्ने थलो हो त?
त्यो त एकदम यो देशमा सर्वाधिक धेरै झुट बोलिने ठाउँ अदालत हो। अनि त्यस पछाडि गएर सबैभन्दा थोरै मान्छेले धेरै पटक झुट बोलिने ठाउँ बानेश्वरको त्यो
संसद भवन
वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र हो,
होइन, ठाडै ठाडै झुट बोल्दो रहेछ नि त।
संसद भवन। एकदम मैले त्यही भएर रवि लामिछानेलाई के त्यो रविको विषयमा गगन थापाले रविले प्रमाण नभेटे पछाडि अब उनले राजनीति छोड्नुपर्छ कि पर्दैन भनेर तपाईँहरूले सोधेको प्रश्नमा पर्दैन भनेको थिएँ नि त। बानेश्वरमा बोले झुट बोल्ने ठाउँमा बोलेको कुरो, अप्रिल फुलमा गरेको कुरो सत्य मानेर हिँड्नुपर्छ भने छ र
गगन थापालाई त अलिकति लाज लाग्नुपर्ने क्या है।
कहाँबाट लाग्छ?
माग फारम भन्थे, अब अहिले के भन्छन्, यसरी खाए पनि खाएको हो, यसरी घुमाएर खाएको पनि खाएको हो भन्छन् होइन। अब घुमाएर खानेको पनि त कानुनी प्रक्रिया होला। अब यसमा छ नि, तपाईँले सहकारी ठग्नुभयो, तपाईँले मलाई चेक ल्याउनु भयो, ल युवराजजी मिडिया खोलौँ भनेर अस्तिदेखि तपाईँले भनिरहनु भएको छ, तपाईँले सहकारी ठगेर ल्याउनु भएको रहेछ, मसँग मिलेर यहाँ मिडियामा लगानी गर्नुभयो होइन, तपाईँले चेक काटेर मलाई पैसा दिनुभयो भने म पनि सहकारी ठग हो कि होइन?
हो।
हो।
अब रवि लामिछानेलाई भनेर नेपाल सरकारको व्याख्यामा अनि त्यही पर्छ। कहाँबाट त्यो चाहिने कुरो हो?
सरकारको व्याख्या, सरकारले व्याख्या गरेर भयो भने सर कानुनले व्याख्या गर्नु पर्यो।
कानुनमा त रवि पनि फिर्ता आउँछ, तपाईँ पनि फिर्ता हुनुहुन्छ। कानुनमा त तपाईँ पनि फिर्ता हो।
भनेपछि
न्यायालयले रविलाई सहकारीको डाइरेक्ट ठगीमा मुद्दा चल्दैन, त्यति हो।
तपाईँले सुरुदेखि भन्दै आउनु भएको थियो नि, माग फारम भरेको, ल्याप्चे लाएको, हस्ताक्षर गरेको, नागरिकता राखेको, केवाइसी फारम भरेको छैन, सेयर सदस्य होइन, ऋणी होइन, सञ्चालक समिति होइन, सहकारीको यो चारवटा चिज नभए पछाडि रवि लामिछाने सहकारी ठग होइन भन्नुभएको थियो।
छैन, होइन।
अब यहाँ चाहिँ तपाईँको आम जनतालाई समेत पनि दिग्भ्रमित हुने गरी कसरी चाहिँ यो क्यारेक्टर एसासिनेसन के भन्छ यसलाई, चरित्र हत्या गरियो भने नि, यो नेपालमा सबैभन्दा ठुलो काम चाहिँ चरित्र हत्या गर्नु नै रहेछ है। हेर्नुहोस् त, भरत जङ्गमलाई समेत सहकारी ठगी आरोपमा पक्राउ भनेर कत्रो कत्रो ठुलो भ्रष्टाचारी समाते।
80 लाख रुपियाँ हालेर रवि र निकिताको बिहे गरेर जोडाइदिएर त्यत्रो रवि र निकिताको बिहेलाई पैसा हाल्ने होइनन् बुढाले, आफ्नो 80 लाख डुबे होइन।
अनि फेरि पक्राउ कसरी पर्यो भन्ने कुरा पो म अचम्म छु, जबकि सहकारी ठगीमा चाहिँ त्यहाँ सहकारीका सञ्चालक समितिले बदमासी गरेका रहेछन् भनेर सिआइबीमा उजुरी दिएको, सहकारी विभागमा उजुरी दिएको, जिल्ला अदालत काठमाडौँमा मुद्दा चलिरहेको विषयमा अनि प्रहरीले पक्राउ गरेर उनको चरित्र हत्या गर्ने मात्रै प्रयास होइन त। यो मुद्दा त चलिरहेको छ, उहाँले भन्नुभएको छ मुद्दा चलिरहेछ भनेर होइन।
हो, एकदम एकदम।
अनि यो पक्राउ गरेर चाहिँ के मान्छेलाई चाहिँ के भन्छ चरित्र हत्या गर्ने,
ए समातियो भनेर भन्ने त्यो तपाईँले गर्दाखेरि समाते, मलाई त डाइरेक्ट थाहा छ।
डामेर छोड्ने मात्रै रहेछ है।
त्यो तपाईँले गर्दाखेरि भने यसको अनि के त नि युवराज खत्री यो नामै भनेर भनिदिएँ मैले।
मैले गर्दा समात्यो किन तपाईँ त्यसो न
त्यो मैले ओली समूहसँग 25 ट्रक पैसा छ भने पछाडि त्यही क्वेसन तपाईँले गएर भरत जङ्गमलाई यसो भन्छन् नि त भने पछाडि त्यति त होइन 2 खरब चाहिँ छ भनिदिएको थिएँ। ओलीको त्यही रिसो आज पोख्या अनि
20 अरब
20 अरब जति चाहिँ छ भनिदियो भयो हुनाले अनि उनले सदना पनि आएर जवाब लगाइदिए। मौका यही हो। अनि त्यो बोल्नलाई तपाईँले बाध्य बनाएको क्वेसन तपाईँले सोधे, जङ्गम गए।
भनेपछि भरत जङ्गमलाई जेल हाले म पो हो। त्यतिखेर त अब मलाई यसै पनि उहाँ चाहिँ के भन्छ, उहाँको छोरा बुवाले मलाई गाली गर्नुभएको थियो अस्तिदेखि, अब भात लिएर जाने चाहिँ म सक्दिनँ है, तपाईँहरू आफै जानुपर्छ भन्नुभएको थियो।
ल यिनीहरूलाई केही फरक पर्दैन। अब 2-4 दिनमै आउनुहुन्छ एकदम।
भनेपछि भरत जङ्गमलाई प्रतिशोध साधेको होइन त। कि अदालतमा विचाराधीन मुद्दा छ, मुद्दाको फैसला भएको छैन, जो लोमस भन्ने छन् होइन, त्यो हिजो पक्राउ पर्ने लोमस र त्यही रामप्रसाद खनाल कि के भन्ने ती दुईजना व्यक्तिलाई फटा होइन, ती दुईजना व्यक्तिलाई त उहाँले मुद्दा चलाउनु भएको छ।
रामप्रसाद खनाल फटा भनेर भन्छन् उनले।
यिनीहरूले चाहिँ सञ्चालक समितिमा होइन गैर कानुनी काम गरेर सञ्चालक समितिमा बसेर रकम अपचलन गरेको हुनाले भनेर सहकारी विभागमा उजुरी दिनुभएको छ, सिआइबीमा उजुरी दिनुभएको छ, मुद्दा चलिरहेको छ। अनि उहाँलाई समात्ने त अहिले तुरुन्तै।
त्यो हो भने त्यो युवराज खत्रीले सोधेको क्वेसनको एन्सरले मात्र समात्या हो, अरू काहीँ केही पनि होइन।
भनेपछि यो देशमा चाहिँ यो देशमा चाहिँ के भने
आउनुहुन्छ बढीमा 5-7 दिन राख्ला, नत्र शुक्रबारसम्म फर्किसक्नुहुन्छ।
यो देशमा के रहेछ भने मान्छेलाई डाम्ने अनि सिद्ध्याउने। अब रविलाई जति गरे पनि तपाईँ हेर्नुहोस् है त, क्यान्टोनमेन्ट भनेपछि आँखा चिम्लिनुहोस् त, एकछिन आँखा चिम्लिनुहोस् त, आँखा चिम्लिनु न एकछिन, क्यान्टोनमेन्ट कसको अनुहार आयो, आँखा चिम्लिनु न एकछिन।
नानीबाउ दाहाल, मैले नानीबाउ दाहाललाई देखिसकेँ कि झिपीको पार्ने बित्तिकै झ्यापै आइहाले।
अब यो के अरे बुढी गण्डकी भन्दाखेरि कसको आउँछ?
बुढी गण्डकी भनेपछि शेरचन्द ओली,
गिरिबन्धु भन्यो भने कसको नाम आउँछ?
गिरिबन्धु भने पछाडि गिरिबन्धु ओली, नामै त्यही छ उनको।
अनि भुटानी शरणार्थी भनेपछि
भुटानी शरणार्थी भन्ने बित्तिकै राणा आउँछ, भुटानी भन्ने बित्तिकै खाँडा आउँछ,
सहकारी भन्ने बित्तिकै अब कसको नाम आउँछ?
ज्यानमारा भन्ने बित्तिकै ज्वाला आउँछ, पान्ड्याङ्गी भन्ने बित्तिकै पोखरेल देखिन्छ,
अनि सहकारी भन्ने बित्तिकै अब रवि देखियो, बाख्रा भन्ने बित्तिकै
सहकारी भन्ने बित्तिकै रवि देखिन्छ, अनि मटन भन्ने बित्तिकै थापा देखिन्छ। हेर्नुहोस् होइन, हेप्ने भन्ने शब्द सुन्ने बित्तिकै गोकुलको हो कि भन्ने जस्तो लागिहाल्छ, ठोक्नुपर्छ भन्ने बित्तिकै महेश बस्नेत आइहाल्छ अगाडि, ओम्नी भन्ने बित्तिकै ढकाल सुरु भइहाल्छ, अब उधार नानी दाहाल आइहाल्छ।
अब बिचरा 17,000 भनेपछि कसको? अनि ललिता निवास भनेपछि,
अनि त्यस पछाडि गएर सुनको 24 क्यारेट भन्ने बित्तिकै वर्षमान आउँछ।
अनि ललिता निवास भनेपछि
हङकङ भने होइन त्यो ललिता नेपाल, ललिता नेपाल, आठाने पौडेल,
ललिता निवास भनेपछि यस्तै गरी मान्छेलाई डाम्ने रहेछ, छोड्ने रहेछ नि त।
अनि त्यसपछि गएर उता के अरे त्यो अब कृष्णबहादुर हङकङवाला
व्हाइट बडी, ओम्नी, यति होइन, अनि के अरे यो
देउबा, व्हाइट बडी देउबा होइन, अनि अब धमिजा गिरिजा, लाउडा सुजाता होइन, अनि त्यो छाला जुत्ता चौधरी, बाल मन्दिर सिंह श्रेष्ठ, यी सबै आफ्नो नाम जम्मैले आफूले आफूले कमाएर राखेका छन् नि।
त्यो त पुरानो भयो, पुरानो त बाल मन्दिर, बाल मन्दिर भनेपछि
नागराज खनाल,
के हो नागराज खनाल भने?
हाम्रो जलनाथ खनाल सर्पपालिया 72 करोड, नागराज खनाल, अनि त्यस पछाडि गएर योगेश आनन्द भट्टराई, आनन्द बतास,
78 करोड तर जे होस् यस्तै गरी डाम्ने रहेछ, छाड्ने।
सबै डाम्ने हो र जमाएकै तीबाट
तर कस्तो सजिलो रहेछ है अचेत नेपाली माझ होइन, मान्छेलाई जे गर्दै पनि हुने रहेछ। अब मिडियाले पनि फेरि यसरी प्रोपोगान्डा क्रिएट गर्ने कि आज एउटा राम्रै अनलाइन लाग्छ मलाई होइन, अब हिजो अरू अरू हुँदा त राम्रै लाग्थ्यो, तर आज यसरी रवि लामिछाने माथि खन्नेको देखि कि 25 करोड ऋण लिन जाने मान्छेले अनि सहकारीबाट ल्याएको पैसा चाहिँ थाहा छैन भन्न मिल्छ, पन्छिन मिल्छ भन्छन्। अब 25 करोड ऋण लिन जाँदाखेरि त फर्की ऋण लिन पर्दैन भन्ने मान्छेले उसले चोरेर ल्यायो कि ढाँटेर ल्यायो कि मान्छे मारेर ल्यायो कि त्यो कसरी थाहा हुन्छ त?
कहाँ हो? अनि ऋण लिन जाने मान्छे अर्कै छ
ऋण लिन नेपाल बैङ्कमा, यहीँ भूगोल पार्क स्थित नेपाल बैङ्कमा जाँदाखेरि चाहिँ त्यस्ता ऋण छिन म आउनुपर्छ भने ऋण छिन लिन फर्की भनेर चाहिँ हप्की लाउने मान्छेले अब उसले सहकारी ठगेर ल्यायो कि अनि त्यसको सहमत चाहिँ रवि लामिछानेसँग गरेर ल्यायो भनेर चाहिँ उनीहरूले पर्सेप्सन गर्न मिल्छ मतलब।
त्यो पाइँदैन, पाइन्न त्यो काहीँ कतै केही कुरै हुँदैन नि। अहिले दुर्गा प्रसाईले मलाई एक्जिक्युटिभ डाइरेक्टर भनेर नियुक्ति गरे भने म एक्जिक्युटिभ डाइरेक्टर उनको होटलकोमा जाने हो कि हस्पिटलको म्यानेजमेन्टमा जाने हो? त्यहाँ गएर नियुक्ति लिने भने पछाडि मलाई कति तलब दिने, के अरे दिने, म मेरो जिम्मेवारी के भनेर सोध्ने हो। पैसा कहाँबाट लिएर आएको, कुन बैङ्कमा लिएर आएको, कहाँको जग्गा धितो राख्यो भनेर सोधेर बस्छ म होइन। धितो कहाँको जग्गा राख्या, कुन बैङ्कबाट ऋण ल्या, कति पर्सेन्ट ल्या, त्यो मेरो सवालको कुरो हो, त्यो प्रोपाइटरको सवालको कुरो हो। मेरो तलब कति आउने, कुन दिन हालिदिने, सुविधा के दिने, गर्नुपर्ने के मैले।
फेरि कान्तिपुरले आज अर्को ठुलो खोज पत्रकारिता गरेछ। रासोपा पार्टी खोलिसके पछाडि पनि चेक काट्दै थिए रवि लामिछाने भन्छन्। अब चेक काट्ने ठाउँमा चाहिँ उनलाई नियुक्त गरेको छ। उनले सहकारीलाई काटुन् कि बैङ्कलाई काटुन् कि चोरलाई काटुन् कि डाकालाई काटुन् कि गोर्खा।
ए त्यो त कान्तिपुर हिजो राज्य सत्तालाई तलमाथि पार्थ्यो, अहिले निकिताका बुढाबुढीलाई मात्रै तलमाथि पार्न बसिया छ।
निकिताको बुढा, निकिता भाउजू पनि जाने हुनुभयो नि त्यसो भए।
अहिले त्यतिलाई त लेखेर बसिया छ नि त त्यो कान्तिपुर।
ए
पहिला राज्य नै घुमाउँथ्यो, अहिले बल्ल रविको जोडी भेटाएर समाचार छाप्न पाइरहेछ। अहिलेसम्म कान्तिपुरको होइन जोहनी भन्दै नि 3 ट्रक जति भयो होला रविको मात्र समाचार छाप्या पत्रिका।
3 ट्रक
अझ भ्याउँछ होला
रविको मात्रै समाचार छाप्या छ, छाप्या छ।
रविको जति समाचार मात्रै काटेर हाल्नुहोस् त कति ट्रक भयो होला।
अब प्रत्येक दिन छापे पछाडि त आम जनतालाई पनि के हुन्छ भने ओहो यो त ठगै रहेछ, सहकारी ठगै रहेछ।
अहिले त पत्याउँदैन, अहिले त कसले लेख्या र कसले भन्या भन्ने कुरो हुन्छ।
तर रवि लामिछानेको नाममा
कान्तिपुर लेखे भन्छन्। हिजो कान्तिपुर जस्तो ठाउँमा प्रकाशित भएको थियो भन्थे, अहिले कान्तिपुर लेखे के पत्याउने यार भनेर भन्छन्।
सूर्यदर्शन सहकारीमा रवि लामिछानेको नाममा चाहिँ खाता रहेछ कि रहेन त?
काहीँ छैन, कहीँ पनि लोन न सोन, पर्सनल खाता बचत खाता पनि छैन।
लोन खाता
लोन खाता परे जान्न कुनै पनि सहकारीमा रवि लामिछानेको नाममा अहिलेसम्म कुनै पनि सहकारीको सदस्य नै छैन रवि लामिछाने। अब हामी सदस्य भएर बचत गरेर त ऋण नपाएर पाएको ऋण पनि तिर्न नसकेर बसेका छौँ हामी, होइन? रवि लामिछानेलाई त्यत्रो पैसा लिएर आए, खाएको जेबीले लगेर के भयो पस्ने रवि। यहाँ त जम्मै त्यही उही हाम्रो उयो आँखाले देखो होइन, खुट्टा हिँडेर गए, हातले टिप्यो, मुखले चपायो होइन, पेटमा थन्कियो भने जस्तो होइन। देखिनले टिपेन, टिप्नेले देखेन, टिप्नेले खान पाएन, खानेले राख्न पाएन भने जस्तै त हो नि।
अनि सुन्नु न सर, ल अनि अस्ति तपाईँकै इन्टरभ्यूमा मिसाएर पनि हालेँ मैले होइन। अनि सङ्घीय संसदमा ठुलो स्वरले चिच्याउँदै हाम्रो अर्को महामन्त्री द्वय काङ्ग्रेसको गगन के अरे विश्वप्रकाशजीले के भन्नुभएको रहेछ भने, कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर भन्ने लयमा यदि भन्ने हो भने कोही सीता सधैँभरि पुजिने, कोही सीता सहकारीमा लुटिने, ती साग बेच्नेहरूको, भारी बेच्नेहरूको, जुत्ता सिलाउनेहरूको पैसा कहिले आउँछ, तिनीहरूको बारेमा हामीले सोच्नु पर्दैन भन्नुहुन्थ्यो।
विश्व प्रकाश
3 महिना लगाएर समिति बन्यो, समितिको प्रतिवेदन आयो, 2 महिना लगाएर रवि लामिछानेमाथि अनुसन्धान भयो, अनुसन्धानको प्रतिवेदन आयो, अब 2 दिन लगाएर मुद्दा दायर भइसकेको छ, रवि लामिछाने पक्राउ परिसकेका छन्। अनि अहिलेसम्म पनि सहकारी पीडित, आजसम्मका कुनै पनि सहकारी पीडितले जब राज्यले इन्टरभेन्सन गर्छ, राज्यले इन्टरभेन्सन नगर्दा भनेको त्यो सहकारी चाहिँ समस्याग्रस्त भनेर घोषणा नगर्दासम्म बरु फकाएर, डराएर, धम्काएर, लुटेर लिँदो रहेछन् अलिअलि पैसा। राज्यले इन्टरभेन्सन गरिसके पछाडि 1 रुपियाँ पनि कुनै सहकारी पीडितले पैसा पाएको रहन्छन् सर, होइन?
दिँदैन।
अनि यो सहकारी छानबिन समितिले दिएकै तपाईँको केही जुन सिफारिसहरू छन् त्यसमध्ये सबै सिफारिसमध्ये एउटा सिफारिस मात्रै कार्यान्वयन भएछ, त्यो सिफारिस भनेको रवि लामिछानेलाई कारवाही गर्ने। त्यसकै सिफारिस
छवि र रवि, बाटो खन्नलाई छवि, थन्काउनलाई रवि,
त्यही समितिले सिफारिस गरेको रहेछ धनराज गुरुङको दम्पतिलाई कारवाही गर्ने भनेर। त्यही तपाईँको प्रतिवेदनले सिफारिस गरेको छ 5 लाख भन्दा कम चाहिँ तपाईँको निक्षेपकर्ताहरूको चाहिँ रकम फिर्ता गर्नको लागि एउटा उच्चस्तरीय आयोग के बनाउने भनेर, होइन? खोइ त अरू चाहिँ काम गर्नु पर्दैन सर,
त्यो गर्दैनन्। त्यो अब 2083 साल 84 साल भदौ 7 गते प्रकाशित हुने घोषणापत्रमा हाम्रो पार्टीलाई भोट हाल्ने भए सहकारीको पैसा फिर्ता पाइनेछ भनेर लेखिनेछ।
लेखिसक्यो।
जम्मै पार्टीले लेख्छन्। पेज नम्बर 5 को बुँदा नम्बर 7 मा लेख्छन्।
तर यो सहकारी तत्काल खारेज गर्नुपर्ने देखिएन सर तपाईँले?
हो, मैले अहिले 72 सालमा भने सहकारी राखे पछाडि काठमाडौँ रितिन्छ है भनेर भनेको थिएँ मैले। किराना पसल सिद्धियाको सहकारीले हो भनेर भनेको थिएँ मैले।
होइन,
जसको क्रेडिट क्रिएसन 60% भन्दा माथितिरको हुन्छ त्यसले कतिन्जेल टिक्छ 60% भन्दा माथितिर। तपाईँलाई थाहा छ एउटा सहकारीमा 5 लाख रुपियाँ ऋण लिने मान्छेले 1 लाख रुपियाँ पैसा आफूले त्यो बिना धितो ऋणले आफ्नो बचतको 20% पैसा जम्मा गर्नु पर्यो। 1 लाख 1 लाख जम्मा गरे पछाडि अनि एकजना साथी बस्नु पर्यो, उसकोमा पनि 5-10 हजार खाता हुनु पर्यो। 1,10,000 उसको सेवा शुल्क र ऊ काटेर अनिखेर त्यो 15-20 हजार काट्छ, 3,65,000 जति हातमा पर्छ।
3%।
अर्का पैसा 5 लाखको 80,000 ब्याज भनिन्छ, पैसा लिया 3,70,000, 3,70,000 को 80,000 भन्ने बित्तिकै त्यो एकैचोटि 24% भयो। त्यस पछाडि गएर डेली क्रेडिट क्रिएसन हुन्छ। भोलिपल्ट बिहानै आएर 5 लाख ऋणीलाई 400का दरले 2,000 रुपियाँ पैसा बचत लान्छ, त्यो पैसा ऋण घटाउनलाई किस्ता लान्छ, त्यो 2,000ले 262 दिनको ब्याज खान्छ। अर्को दिन आएकोले 261 दिनको, अर्को दिन आएकोले 260 दिनको, 360 दिनको, 363, 360, 300, शनिबार एउटा रोकिन्छ, अर्को दिन फेरि घट्छ। त्यो गर्दाखेरि बिचरा दिनभर एउटा सहकारीबाट लिएर आएको पैसाले सामान हाल्छ, बिग्या सामानको पैसा सहकारीले लान्छ, अनि अर्कोचोटि सामान हाल्न अर्को सहकारीबाट पैसा ल्याउनुपर्छ। अनि त्यसो भए पछाडि यो कोभिडको बेलामा गाउँका मान्छेहरूमध्ये 10% काठमाडौँ फर्केनन्। कारण के? होलसेलमा लिएर आएर उधारो राखेको त्यो चाउचाउ झारिदिने, चिनी झारिदिने, होलसेल पसलहरू छ नि त, बिस्कुट झारिदिने, चामल झारिदिने, किराना पसलका सामान झारिदिनेहरूको 3-4 लाख तिर्न बाँकी, सहकारीको नि 9 लाख, पसल बेची आउने 2,67,000। अनि घर गए पछाडि पसल छोडिदियो, घरबाट काठमाडौँ आउँदै आएन, आएर तिर्नु त्यो तिर्नुभन्दा घरमा बसेर मकै चर्नु फाइदा हुने भयो। बिस्तारो सहकारी डुब्नुको कारण तिनीहरूले चुसेर तिनीहरूले सिद्ध्याएर उसमा पैसा होइन,
अनि इन्ट्रेस्टिङ कुरा त सहकारीको पैसा त सबै विदेश लगिसक्यो भन्ने कुरा पो आयो त सर।
सबै छैन। 1.5 खरब रुपियाँ पैसा विदेश गइरहेछ, 1.5 खरब रुपियाँ पैसा मासु चिउरा किनेर खाएको छ, त्यो सिद्धियो।
तपाईँको हेर्नुहोस्
3 खरब जति सम्पत्ति अझै बाँकी छ सहकारीको। यही हाम्रै गाउँमा भएका गाउँले ऋण खाएको, जग्गामा भएको, सहकारीका उसा भएको जम्मै सहकारी जोड्दाखेरि सबै उसको धने गुरुङका बुढीले जस्तो छैन नि त।
छैन ए तपाईँको
धने गुरुङको बुढीको हो 96% सञ्चालकले खाएको, मोर देन 70% खाइरहेछन् होइन सञ्चालकले।
त्यहाँ
प्रतिवेदन हेर्नु न घाम थापाको, घाम थापाको प्रतिवेदनमा छनौट गएकामा सञ्चालकहरूले अपचलन गरेको पैसा मोर देन 70% होइन।
होइन सर,
10 अरब रुपियाँ पैसा सहकारीमा छ भने 7 अरब जति सञ्चालकलाई, 5 अरब भयो भनेदेखि 3.5 अरब रुपियाँ सञ्चालकलाई, 4 अरबसम्म।
अनि त्यही त। अनि यो 87-88 अर्बको कुरामा 1 अर्ब त ल 1 अर्ब कति 50 करोड कतिको यो सूर्यदर्शनको कुरा भयो, गोर्खा मिडियाको कुरा भयो, अरू 86-87 अर्ब खोइ होइन सर
अब अर्को सहकारीमा आए पछाडि निस्किन्छ, अर्कोमा आए पछाडि फेरि निस्किन्छ। रविले मात्रै 5 ठाउँ घुमेर लिएर आइहाल्छ नि 10-12 अरब त
रविले।
ल्याउँछन् रविकै। अब सेकेन्ड फेजमा, दोस्रो चरणमा जाँदा, पहिलो चरणमा जाँदा गफ गरेर आए, सेकेन्ड चरणमा एमाउन्ट लेखेर लिएर आउँछ नि, भरपाई लिएर आइहाल्छ नि। कस्तो कुरो गरे, 151 करोड पोखरामा आयो।
भनेपछि
अब उनी बुटोल जान्छन्, बुटोलबाट थप्छन्, त्यसपछि काठमाडौँ आउँछन्, काठमाडौँबाट थप्छन्, वीरगन्ज जान्छन्, अर्को थप्छन्, अनि जान्छन् पर्सामा।
अनि फेरि त्यो होइन राज्य पनि कस्तो हुँदो रहेछ है, राज्य पनि कति बायस्ड हुँदो रहेछ भन्ने कुरा नि। सहकारीबाट ऋण लिएर नतिर्नेहरूलाई पक्राउ नगर्ने, त्यो दिपेश पुनले मैले अस्ति पनि भनेको थिएँ नि तपाईँलाई, स्वर्ण लक्ष्मीबाट पनि ऋण लिएकै छ, सूर्यदर्शनबाट पनि लिएकै रहेछ, मागदाबी विगत अभियोजन पनि हिजो हेर्नुभयो नि त, आयो नि होइन, तर उनी अहिलेसम्म पक्राउ पर्दैनन् कि फेरि।
थाहा छ कहाँबाट पक्रिनु त? उसले कमाएर तिर्नु पर्ने छ, ऋण खाएको मान्छे, ऋणा डुबेका मान्छेलाई जेलमा हाल्यो भनेदेखि कसरी पैसा तिर्छ? सरकार त्यति दयालु छ नि त, धेरै ठाउँमा ज्ञानी छ नि त सरकार।
अनि भरत जङ्गमले चाहिँ के ऋण खाएको हो र?
कस्तो भरत जङ्गमलाई त तपाईँले क्वेसन सोधे नि, होइन भनिसक्यो नि।
तिर्न पर्ने भए म बरु सम्पत्ति बेचेर पनि तिर्दिन्छु भन्नुभएको छ, अदालतले फैसला गरोस्, तिर्नुपर्ने भए मेरो सम्पत्ति बेचेर पनि तिर्दिन्छु भनिरहनु भएको छ उहाँले।
एकदम एकदम
कोही पनि डुब्दैनन् बाबु, नआत्यो, जस कसको तिर्नुपर्ने हो, धेरैले डिपोजिट पनि राखेका छैनन्, 4-5 करोड डिपोजिट हो,
80 लाख त उनको आफ्नै छ।
80 लाख त आफ्नै उनको डुबेको छ।
अनि त्यसपछि
अनि फेरि तपाईँ कस्तो त्यो लोमस भन्नेको र अर्को त्यो रामप्रसाद भन्नेको त सम्पत्ति पनि रोक्का छ, सबै गरेको छ होइन।
छ
प्रक्रियामा गएको चिजमा राज्यले हस्तक्षेप गर्न मिल्छ?
राज्यले त्यता हस्तक्षेप गरेकै होइन नि। अब त्यहाँ दुःख दियो 4-5 दिनका दिन, अनिखेर गए पछाडि यो प्रक्रियामा चलिसकेका ठाउँमा किन समातेर राख्नु भनिदिन्छन्। अनि बाला अब यो जाडो महिना पुसको मध्य ठन्डी होइन, सर्वाधिक छोटो दिन हिजो डिसेम्बर 22 तारिक, सर्वाधिक विश्वको सबैभन्दा छोटो दिन भने हिजो होइन, डिसेम्बर 22 होइन, डिसेम्बर 22 हिजो, त्यो डिसेम्बर 22 को छोटो दिन चिसो दिनमा लिएर गएर होइन, अब बुढा मान्छेलाई लिएर गएर जाने, सबैभन्दा लामो रातमा लिएर गएर जाँदैन।
हिजो सर्वाधिक सबभन्दा लामो रातमा लगेर बिचरा अब यत्रो 70 वर्ष भइसक्नु भयो, कति हड्डी चिसोले कस्तो दुख्छ त्यहाँ, चिसो लाग्छ नि होइन त्यहाँ?
को आफूलाई त अब भदौ असोजमा लिएर गएर छु नि त्यो
भदौ असोजमा चाहिँ चिसो लागेन भने चिसो लाग्छ बिचरा भनेको हो।
लागेन।
अब के गर्ने, के राज्यले चाह्यो भने जे गर्न पनि सक्ने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट प्रश्न हुन्छ।
राज्य त जहिले पनि निर्मम भइहाल्छ नि, गरिहाल्छ नि। तपाईँले यो यहाँ मात्रै देख्नुभएछ, महाभारतमा युधिष्ठिरहरू अर्जुनहरू भगवान् भनेर पूजा गर्छौँ हामीले, तिनीहरूलाई त लिएर गएर दुर्योधनले लाचे गिरेमा लिएर गएर झन्डै आगो लगाइदिए।
अनि सुन्नु न, अब यत्रो मुद्दा अभियोजन भयो, अनि मुख्य नायिका चाहिँ आएकै छैनन्, मुख्य नायिकालाई चाहिँ किन नल्याएको? अनि त्यो विश्वप्रकाश शर्माले त्यति बेलाका गृहमन्त्री रवि लामिछानेसँग नियमित सम्पर्कमा छन् जीवी राई भनेर बोल्थे।
त्यो ल्याउने
अनि सुपुर्दगी सन्धि बाधक हुँदैन, सुपुर्दगी सन्धि नभए पनि मलेसियाको कानुनले के भन्छ भनेर आज म तपाईँहरूलाई मलेसियाको कानुन पढाउँछु भनेर हिजो तपाईँको भिडियोमै हालेको थिएँ मैले, उहाँले मलेसियाको कानुन कस्तो मजाले पढाउनु भएको छ। अनि खोइ त भनेर जीवी राईले ल्याएको सर,
कहाँबाट ल्याउँछन् त भने जीवी राईले रविलाई मात्रै पैसा दियो र
रवि बाहेक अरूलाई पनि दिएछन् के भने फेरि?
शेरचन्द्र ओलीले कसले चाहिँ खाएको छैन। 6-6 महिना सरकार परिवर्तन हुने, उसले टिक्नका निम्ति त्यति बेलाको सरकारलाई भए दिनुपर्ने। तपाईँको बदमास गर्ने मान्छेले संरक्षणको इन्सुरेन्स प्रिमियम बुझाएको छैन।
ए बुझाएको रहेछ त उहाँ।
औले बुझाएको बुझाइ छ, लिएर आए पछाडि खाइहाल्छ नि।
एउटा एमालेको नेतालाई पनि बुझाएको रहेछ पोखरामा, एउटा के भन्ने होइन।
हो,
अनि तिनलाई चाहिँ फेरि जोगाएर प्रहरीले अहिले मुद्दा दायर दर्ता गरेर हिँड्छ
प्रहरीले जोगाउँछ। त्यो त उसलाई जोगाउनु पर्ने नि त।
15।
पहिला हिजो ठग्ने बेला जीवीलाई जोगाइदिने मान्छेहरूलाई अहिले पर्ने बेला अनि हिजो जोगाउने मान्छेको पैसा दिनु पर्दैन, त्यसलाई जोगाउनु परेन, त्यो जोगाएको नि त।
अचम्म रहेछ यो तिनवटा पार्टीको चाहिँ बकौती रहेछ यो देश होइन।
एकदम ब्रह्मलुट गरेर लिएर गएको र ठाडै भन्ने हो, ठाडै भन्ने, डेङ डेङ कहाँनिर छ घाम भन्दै खोज्दै हाले होइन भोट, रुख कहाँनिर छ खाऊ खाऊ।
अब हामी धेरै बोल्नु हुँदैन सर। अब बालाई त लगे खाऊ अब खुँदो
पुसा चुनाव भएका दिन भित्र गएर रुखा भोट हालेर पारिलो घाममा आएर घाम तापे हो कि यिनीहरूले।
खाऊ खाऊ खुँदो
वैशाखा स्थानीय पालिकामा चुनाव भएका दिन भित्र गएर घाममा भोट हालेर अनि आपा रुखा छेहारीमा आएर बस्या हो कि यिनीहरू आम जनता, अहिलेका सहकारीमा ठगिनेहरू। अन्त हाले त होइन। मुसिरको सांसदीय निर्वाचनमा बुथमा गएर चुनाव चिन्ह रुखमा हाले, बाहिर आएर पारिलो घाममा बसे काङ्ग्रेस र एमाले।
रुखमा हाले बाहिर आएर घाम स्थानीय निर्वाचनमा
स्थानीय निर्वाचनमा जेठको वैशाखको 30 गते गर्मी थियो, भित्र गएर त्यो सूर्यमा छाप लाए, बाहिर आएर रुखा फेदा बसे, पिप्ला फेदा। दुइटै तिनै होइनन्।
अब सहकारी पीडितले अब पाउने भनेको यो पूर्वमा हात मात्रै हो,
फेरि कमाएर खर्च गर्न पाइन्छ, खर्च गर्न पाइन्छ।
फेरि कमाउने खर्च गर्नु पाइन्छ भनेपछि कसैको पनि एक रुपियाँ बचत फिर्ता हुनेवाला छैन।
सहकारीबाट पैसा फिर्ता भएर आउने होला। यो अहिले आफै सञ्चालक भएर आफैले ऋण खाएकाहरूको फिर्ता हुन्छ।
अनि बाँकी रहेको मर्गेज पनि जति पनि मर्गेज एसेट्सहरू बाँकी रहेछ, जति पनि एसेट्सहरू बाँकी छ ती पनि मर्गेजमा छ भन्ने कुरा तपाईँले भन्नुभयो।
त्यो त प्रष्ट, आफ्नो नाममा भएको ऋण सम्पत्ति बैङ्कमा रोक्का छ होइन। अब त्यो लिलाम गराउने हो। मेरो बैङ्कमा रोक्का भएको म बैङ्कको ऋण नतिर्ने अनि लिलाम गर्ने, लिलाम गरे पछाडि लिलाममा युवराजले उठाउने होइन, अनि त्यस पछाडि बेच्ने, उब्रिया पैसा आफूले खाने। सस्तोमा बैङ्कको तिर्न पुग्ने जति पैसामा हाल्ने हो। त्यो 153 लाखको घर 53 लाखमा क्लोज गर्ने, किन्ने युवराजले, अब त्यस पछाडि बेच्ने 1 करोडमा, 1 करोड 53 लाखमा अर्कालाई बेचेको थिएन। अनि युवराजजीलाई नि 25-30 लाख भयो मेरो सहायताले।
अनि पेट्रोल छर्केर जल्ने चाहिँ बोधराज।
अनि त्यो जसले त त्यही खाता जम्मा गर्ने मान्छे
ल thank you very much बोधराजजी।
जसले आफ्नो पैसा डुब्दाखेरि सहन सक्दैन, त्यसैले चाहिँ अनि जाने।
बिचरा हेर्नुहोस् त पेट्रोल छर्केर कसरी देख्नु भएन अस्तिको भिडियो?
देखि त्यहाँ कहाँबाट दुख्नु?
के गर्ने, राज्यलाई दुख्दैन
राज्य त ऊ त्यो पशुपतिमा गएर तपाईँको सब जलाउने बेला
होइन, राज्यलाई त दुखेन दुखेन क्या। यसरी पेट्रोल छर्केरै एकचोटि आत्मदाह गर्दाखेरि कत्रो ठुलो रेभोल्युसन भयो भने ट्युनिसियाको एउटा सानो सहरबाट सुरु भएको रेभोल्युसन होइन, होल एरब वर्ल्डलाई चाहिँ त्यसले उथल पुथल पारेर छोड्यो होइन।
भएको उथल पारेको थियो। नेपालमा खोइ
गद्दाफीको शासनदेखि लिएर सिरियाको बसर अल असदले समेत होइन गद्दी छोडेर भाग्न पर्यो क्या।
जम्मै गएको, भाग्नु पर्यो।
हाम्रा जनता त यस्तो कुहिएका रहेछन् कि, हाम्रा जनता त अचेत रहेछन् कि होइन। अह नोबडी टक, जबसम्म आफूलाई पर्दैन नि त्यो पेन फिलै हुँदैन कि कसैलाई पनि।
त्यो पनि गर्दैनन्। नेपालीको क्षमता मैले देखेको छ। अहिले यो जाडो महिनामा घरको मजदुरीको बिचा आगो बालेर ढाड चिसो हुन्छ, आइस भएको अगाडिपट्टिको आगो भएर निदाउँछ। त्यति हुँदाखेरि पनि सहर बस्ने क्षमता छ नेपालीसँग।
ल नारायण हरिहरि।
हस्त, श्रीकृष्ण अर्पणम।